रोज राणाले खलनायक 2 बनाउने भएपछि यति बेला सामाजिक सञ्जाल पुरै तताएको छ है। सामाजिक सञ्जालभरि नै खलनायकभित्र कुन कुन कलाकार होलान् भनेर निकै नै चर्काचर्की टिका टिप्पणी भएको छ। कसैले भन्छन् नयाँ कलाकार हुनुपर्छ, कसैले भन्छन् पुराना कलाकार हुनुपर्छ, कसैले भन्छन् यी कलाकार हुनुपर्छ, कसैले भन्छन् ऊ कलाकार हुनुपर्छ, कसैले भन्छन् दीपक राज हुनुपर्छ, कसैले भन्छन् अनमोल केसी हुनुपर्छ, कसैले भन्छन् प्रदीप खड्का हुनुपर्छ, कसैले भन्छन् पुरानै कलाकार जस्ताको तस्तै हुनुपर्छ भनेर निकै नै टिका टिप्पणी चर्काचर्की भएको हामीले सुन्न र देख्न सक्दछौँ। अब आखिरमा के गर्दा ठिक होला त? साँच्चै नै निर्माण पक्षले कस्तो निर्णय गर्दाखेरि ठिक होला त? दर्शकहरूको माग के छ त? साँच्चै नै हामीले दुई तीनवटा भिडियो यसको बारेमा बनाइसकेका थियौँ। त्यो दर्शकहरूको माग कस्तो रहेको छ त? साँच्चै नै दर्शकहरूले नयाँ कलाकार हुन् भन्ने चाहन्छन् अथवा पुरानै कलाकार यथावत राख्नुपर्छ भन्ने चाहन्छन्? यसको विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेपालमा गतिलो एक्सन फिल्मको नाम कुन छ भन त केटा भनेर कसैले सोध्यो भने तपाईँले सिधै भन्नुहुन्छ कि खलनायक, हैन। 16 वर्ष अगाडि यसले यति धमाका मचाएको थियो कि, यति धमाका मचाएको थियो कि अब के कुरा गर्ने र, हैन। नेपालका तिनटै सुपरस्टार नायकहरू छन् यो भित्र, हैन। त्यसैले पनि होला यो चलचित्रले बबाल धमाका मचाएको थियो। 2008मा आएको थियो चलचित्र खलनायक र रोज राणाले 16 वर्षपछि खलनायक 2 बनाउने निर्णय गरिसकेपछि हामीले पनि यसको बारेमा दुई तीनवटा भिडियो बनायौँ है। कुन चाहिँ कलाकारलाई राख्दा उपयुक्त होला त भनेर हामीले धेरै कलाकारहरूको नाम लिएर भिडियो बनाएका थियौँ। कतिमा भनेका थियौँ अब पुरानै कलाकार हुनुपर्छ, हैन, कतिमा अनमोल केसी, प्रदीप खड्का, हैन, पल शाह, कतिमा दीपक राज गिरी, हैन, आदि इत्यादि सम्पूर्ण कलाकारहरूमध्ये कसको बढी भोट आउला, कसलाई बढी मन पराउला त भनेर विशेष गरी हाम्रो पनि चासोको विषय रहेको थियो है। आखिर दर्शकहरूको चाहना के छ त, हैन? साँच्चै नै पुराना कलाकार चाहन्छन् अथवा नयाँ कलाकार चाहन्छन् भनेर हामीले दुई चारवटा भिडियो बनाएका थियौँ है। र त्यो भिडियोमा लगभग लगभग तपाईँले कमेन्टमा पनि हेर्न सक्नुहुन्छ, 90%ले पुराना कलाकार हुनुपर्छ भनेर माग गरेको देखिएको छ। कतिले यो पनि भनेका छन् कि यदि पुराना कलाकारको ठाउँमा नयाँ कलाकार राखियो भने चलचित्रले पानीको पा पनि माग्न पाउँदैन। नयाँ कलाकारहरूमा एक्सन गर्न सक्ने खुबी भएको एउटा समीर भट्ट मात्रै हुन्। समीर भट्टले मात्रै एउटा मात्रै कलाकार भएर त यो फिल्म त हुँदैन, तिनवटा तिनवटा एक्सन स्टार चाहिन्छ, कि त सबै नयाँ राख्नु पर्यो कि त सबै पुरानै राख्नु पर्यो भनेर यहाँ निकै नै टिका टिप्पणी चर्काचर्की भइरहेको छ। अब निर्माण टिमले पनि यो विषयमा अलिकति सोच्न पर्नेछ है। अब निर्माण टिमले, मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, निर्माण टिमले पुराना कलाकार राख्ने भएको भए यो चलचित्र जुन दिन बनाउने घोषणा गरेको थियो नि त्यही दिन नै पुराना कलाकार हुन्छन् भनेर भनिदिन्थ्यो। तर कारण के रह्यो भन्दा निर्माण टिमले पनि अब पुराना कलाकारलाई लिएर बनाउन चाहँदैन जस्तो लाग्छ फिल्म। किन भन्दा अब नयाँ कलाकारहरूलाई लिएर फल्ताफुल्ता कलाकारहरू को को छन् तिनीहरूलाई लिएर बनायो भने अलिकति बढी चल्छ कि भनेर उनीहरूलाई अलिकति त्यस्तो दिमागमा परेको होला, होइन। तर एउटा कुरा के हो भन्दा नयाँ कलाकार भन्दा पुरानै कलाकारमा दम छ है। जति दम राजेश हमाल, निखिल उप्रेती, विराज भट्टमा छ नि त्यति अहिलेका नयाँ कलाकारमा कहाँ छ त नि? छैन नि त नि। त्यस्तो दम, त्यस्तो पावर कहाँ छ त नि? त्यस्तो पावर छैन नि त अहिलेको नयाँ कलाकारमा। अहिलेको नयाँ कलाकार लभ स्टोरी फिल्महरू, हल्का कमेडी फिल्महरू गर्ने हुन्। प्रायः जसो एक्सन फिल्म गर्ने मेन यी तिनटै हुन्। यी तिनवटा बाहेक अरूले एक्सन फिल्म गर्न सक्दैनन्। अहिलेको नयाँ अनुहार भनेको एउटा समीर भट्ट मात्रै हुन्। अब एउटा नयाँ अरू पुराना राखेर नि हुँदैन, कि त सबै नयाँ कि त सबै पुराना गर्न पर्यो। त्यसैले पनि नयाँ कलाकार भन्दा पुराना कलाकार राखेर यो चलचित्र बन्नुपर्छ भनेर दर्शकहरूको माग रहेको छ। अब विशेष गरी रोज राणाले पनि सोच्ने बेला आएको छ है, जसरी हुन्छ अब चलचित्रलाई पुराना कलाकार राख्यो भने यो चलचित्रले बक्स अफिसमा फाट्छ, यसमा कुनै दुईमत छैन। पक्का पक्की छ कि यो चलचित्रमा पुराना कलाकारहरू विराज भट्ट, निखिल उप्रेती, राजेश हमाल, त्यसै गरी झरना थापा आए भने यो फिल्मले फाट्छ। त्यसैले कलाकारहरूको छनौट गर्नुभन्दा अगाडि निर्माण टिमले हजार पटक सोच्नुपर्छ है। हुन त यो चलचित्रभित्र अब निर्देशक पनि बबाल आइसकेका छन्, जसले चाहिँ रस्सो दीर्घ निर्माण गरेका थिए, होइन, चन्द्र पन्त। चन्द्र पन्त भनेको त अब कस्ता निर्देशक हुनु भनेर हामीले मुखले भन्दा भन्दा पनि उनको कामले नै देखियो है। रस्सो दीर्घमा उनले कस्तो काम गर्यो भनेर त्यो कामले नै देखायो। रस्सो दीर्घ फिल्म यति बबाल थियो कि, यति बबाल थियो कि उनको निर्देशनलाई त सलाम नै गर्नुपर्छ है। त्यसै गरी अब उनले, त्यसै गरी रोज राणाले अब केही न केही एउटा जबरजस्त निर्णय चाहिँ लिनैपर्छ है। अब नयाँ कलाकारलाई भन्दा पनि पुराना कलाकारलाई फोकस गरेर यो चलचित्र बनाउनुपर्छ कि, किन भन्दा पुराना कलाकार छन् नि त अझै यार, राजेश हमाल छन् अझै एक्सन गरिरहेछन्, नरसिंह अवतार गरेका छन्, अब विराज भट्ट अझै गरिरहेछन्, कि उनीहरूले कलाकारिता क्षेत्रै छोडेर बसेको भए पो होइन। अनि अब निखिल उप्रेती छन्। तर एउटा कुरा के हुनसक्छ भन्दा अब पुराना कलाकार लिएर फिल्म बनाउँदा बजेट अलिकति महँगो हुनसक्छ फेरि, किन भन्दा अब राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट यस्ता यस्ता तिनवटा तिनवटा स्टार झरना थापा लिँदा त अब यहाँ त बजेट त भयङ्कर लाग्न सक्छ होइन।
त्यही कारणले पनि अब नयाँ कलाकार राख्न खोजेका हुन् कि अथवा पुरानै कलाकार राख्छन् कि, यसको बारेमा चाहिँ एक्ज्याक्ट अब निर्माण टिमले विशेष गरेर एकदमै ध्यान दिएर हजार पटक सोचेर निर्णय लिने बेला आएको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ त, नयाँ कलाकार ठिक होला अथवा पुराना कलाकारहरू ठिक होला नि त खलनायक 2मा? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।